नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो केबिएम एफएम 89.9 मेगाहर्जसँगै कमल बजार दैनिक .com, KBM TV online लगायत विभिन्न प्रसारण संस्थाबाट कार्यक्रम केबिएम बहसको एउटा नयाँ एपिसोड ल्याएर प्रस्तोता म हिक्मत नेपाली उपस्थित भइसकेको छु। कार्यक्रम केबिएम बहसमा हामी समसामयिक, सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक लगायतका विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल गर्छौँ, बहस गर्छौँ। हामी कहिलेकाहीँ स्टुडियोमै अतिथिलाई निम्त्याउँछौँ, कहिलेकाहीँ हामी सम्बन्धित कार्यालय विभिन्न क्षेत्रसँग सम्बन्धित रहेको क्षेत्रमा गएर बहस रेकर्ड गर्छौँ त कहिलेकाहीँ हामी रेकर्डेड संवादहरू पनि प्रस्तुत गर्छौँ। आज हामी प्रत्यक्ष संवाद गर्नका लागि कमल बजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सत्यराज तिमिल्सैनासँगको यो विशेष संवाद जोड्नका लागि आइपुगेका छौँ र उहाँसँग विशेष त हामी बेला बेलामा जोडिरहेको छौँ। केही समयको कालान्तर भइसकेको छ हामीसँग उहाँले यो बहस संवादमा जोडिएको पनि केही धेरै विषयवस्तुहरू छन्। वडाको समग्र विकासका सन्दर्भमा के कस्तो भइराखेको छ होइन, अब नयाँ आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम तर्जुमा के के गर्नुभयो, प्लानिङ के भइराखेको छ, गत वर्षको समीक्षा अथवा सुनवाईका कुराहरू पनि के कसरी अगाडि बढ्छ, नयाँ नयाँ प्लानिङहरू के बन्दैछन्, त्यो पेरिफेरीमा रहेर पनि हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यहाँलाई हार्दिक स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
हजुर, अब बहसको प्रारूप कमल बजार नगरपालिकाको तपाईँ प्रवक्ताको जिम्मेवारी पनि सम्हालिराख्नु भएको हुनाले पालिकामा केही केन्द्रित रहन्छु, त्यसपछि म वडातर्फ जान्छु। अब पालिकामा के भइरहेछ, 81-82 को यो भाद्र महिनाको अन्तिम पेरिफेरीमा आइपुग्दा पनि आर्थिक अख्तियारीको कुराहरू पनि भइरहेको छैन, बजेट पास भएको हो कि होइन त्यो पनि केही सत्य तथ्य जानकारी जनताले पाएनन्। हुन त बजेट नीति तथा कार्यक्रम पनि भयो, तपाईँ त्यो तत्कालीन समयमा स्वास्थ्य उपचारका लागि बाहिर जानुभएको हुनाले पनि त्यस विषयमा तपाईँसँगको संवाद धेरैले दर्शक श्रोताले हेर्ने चाहेका थिए, के हो यो प्रवक्ताबाट विशेष कुराहरू आओस् भन्ने। तपाईँको जानकारी भएसम्म पालिकाको वस्तुस्थिति के हो हाल यो आर्थिक वर्षको बजेटको कुराहरू, नीति तथा कार्यक्रमको कुराहरू र कार्यान्वयनको पाटोको कुराहरू,
अब पालिकाको बजेटको विषयमा कुरा गर्दाखेरि हामीले 2080-81 को बजेटलाई कार्यान्वयन गरिसक्यौँ। त्यो बजेटलाई कार्यान्वयन गरिसकिसकेपछि त्यसभन्दा पछि 2081-82 को नीति तथा कार्यक्रम ल्याउने सवालमा हामीले एकमतका साथ त्यो लामो छलफलपछि त्यसलाई पास पनि गऱ्यौँ र त्यो पास गरिसकेपछि अहिले यो हाम्रो बजेट अख्तियारी नआउनको कारण नम्बर 1मा जस्तो प्रदेशको बजेट पास नभइसकेका कारणले पनि आउन सकेको अहिलेसम्म एउटा कारण त्यो पनि हो। अर्को कारण नीति तथा कार्यक्रम भन्दा पछि लगत्तै बजेट पास भइसकेपछि अनि नगर प्रमुखज्यू सट्टै माइनेट क्लोज नगरेर उहाँ हिँडिहाल्नुभयो। भनेको अब त्यो अलिअलि ठिक छ, एक दुई चार दिनमा आइहाल्छु भन्ने खालको ढङ्गले निस्काउनु भएको रहेछ। पहिले सुरुमा त यता अरू तयारी हुँदै गर्छ, अब निस्किहाल्छु, त्यसभन्दा पछि क्लोज गरेर माइनेट बन्द गरेर अनि त्यसलाई इन्ट्री गरौँला भन्ने खालको भएर रहेछ।
निर्णय लेख्ने कुराहरू पनि
निर्णय लेख्ने सवालमा निर्णयहरू सबै भइसकेको, त्यसमा नगर प्रमुखको क्लोज मात्रै बाँकी, माइनेट बन्द गर्न मात्रै बाँकी भएको कारणले त्यो इन्ट्री हुन सकेन अहिलेसम्म पनि।
लिखित रूपमा।
पछि पनि मैले के हो कारण भन्ने ढङ्गले पनि बुझेको थिएँ, अन्त्यमा यो कारणले बजेट इन्ट्री हुन सकेन भन्ने खालको भयो।
हजुर,
अब अहिले त्यो सन्दर्भमै हामीले हाम्रो अहिले त्यो सल्लाह भइसकेपछि अब लगत्तै बैठक बस्नुपर्छ र बजेटलाई कार्यान्वयन गर्ने सवालमा अगाडि बढ्नुपर्छ र सबै योजनाहरू वडाका आइसकेपछि त्यसलाई सम्झौता गर्ने सवालमा अगाडि बढ्नुपर्छ भन्ने खालको छलफल पनि भयो र त्यसमा उहाँहरू अलिक ढिला आउँदाखेरि पनि मैले त सबै योजना लगभग लगभग वडाको बजेटको सिलिङ पाइसकेपछि, बजेटिङ गरिसकेपछि, त्यो बजेट स्वीकृत गरिसकेपछि हामी बेलामा त्यसलाई बाँडफाँड गरिसकेपछि उपभोक्ता समिति बनाएर काम पनि सुरुवात गरिसकेको छु। उपभोक्ता समिति बनाएर अब त्यो इन्ट्री गर्ने कुरा र बजेट पास भइसकेपछि अख्तियारी भइसकेपछि मात्रै गर्नुपर्ने भन्दा पनि आखिरमा गर्नै पर्ने, भोलि पनि गर्नै पर्ने, त्यसैले चाँडो गरौँ भनेर मैले उपभोक्ता समिति गठन गरेर काम पनि सुरुवात गरिसकेको छु। अब
तपाईँको वडाको सन्दर्भमा
मेरो वडाको सन्दर्भमा कार्यपालिकाको बैठक 23 गते आयोजना गरिएको छ। 23 गते अब त्यो बैठक भइसकेपछि त्यसभन्दा पछि माइनेट बन्द गरेर अनि सबै गतिविधिहरू अगाडि बढ्ने कुरामा लगभग लगभग त्यो खालको कुरा भएको छ।
अब यहाँले जानकारी गराउनु भयो कि अब 23 गते हामीले कुराकानी गरिराखेका चाहिँ आज 19 गते हो र प्रसारण हुँदै जाँदा 20 गतेसम्म हुन्छ। 23 गते चाहिँ बैठक बस्छ कार्यपालिकाको र त्यसपछि सुचारू रूपमा अरू काम कारोबारहरू अगाडि बढ्छ भनेर यहाँले जानकारी गराउनु भएको छ। अन्य समस्याहरू त छैनन् नि, यहाँले भने जस्तै सहज हुन्छ, के के छ?
अरू त्यस्तो छैन। हामीले गत वर्ष जस्तो गत वर्ष नै जो कर्मचारी पदपूर्तिको निम्ति विज्ञापन जो भएको थियो त्यो विषयमा मेरो आज पनि अगाडि पनि सम्पर्क समन्वय मेरो भइरहेको थियो। आज पनि मैले कार्यालय प्रमुखसँग त्यो विषयमा चाँडोभन्दा चाँडो सल्टाउनुपर्छ अब र त्यसलाई जो बाँकी रहेको त्यो पदपूर्ति विज्ञापन भएर सूचना प्रकाशित भइसकेपछि जो पदपूर्ति हुन बाँकी छ त्यसलाई पनि चाँडोभन्दा चाँडो पदपूर्तिको प्रक्रियामा जानुपर्छ, भर्ना प्रक्रियामा। र अर्को जस्तो जो पहिले का कर्मचारीहरू विगतदेखि अहिलेसम्मका जो कतिपय कर्मचारीहरू 79देखि अहिलेसम्म तलब नपाएका कर्मचारीहरू छन्, नगरपालिकादेखि वडासम्मका कर्मचारीहरू, उहाँको तलब दिने कुरामा हामीले गत वर्ष नै दिइहाल्ने भन्ने खालको कुरा लगभग लगभग मोटामोटी रूपमा सिद्धिएको थियो। तर अन्तिममा बजेट नपुगेर कर्मचारीलाई खुवाउने शीर्षकको बजेट नै नभएका कारणले उहाँहरूको तलब पाउन सकिएको अवस्था सिर्जना भएन। त्यसैले अहिले हामीले नगरसभाबाट स्वीकृत भएर आइसकेपछि अब लगत्तै हाम्रो आर्थिक अख्तियारी हुने बित्तिकै, बजेट स्वीकृत हुने बित्तिकै उहाँहरूको तलब पनि जान्छ, त्यो अधुरो पाउन बाँकी रहेको कर्मचारीको तलब। त्यसैले अब अहिले त्यस्तो अरू समस्या देखिएको छैन बाहिर। यी दुईवटा विषय मुख्य कुरा, कर्मचारी पदपूर्ति गर्ने विज्ञापन गरेको जो पदपूर्ति हुन बाँकी छ उहाँहरूको पदपूर्ति गर्ने र त्यसभन्दा पछि त्यो भनेको वडादेखि लिएर नगरपालिकासम्मको र कर्मचारीले पाउनुपर्ने पारिश्रमिक जो छ विगतदेखि अहिलेसम्म नपाएका कर्मचारीहरूको उहाँहरूको तलब दिने कुरामा सहमति भइसकेको छ। त्यो अब लगत्तै चाँडो नै सायद पर्सि यो 23 गतेको बैठकमा नै कार्यपालिकाको बैठकमा टुङ्गिन्छ। अब त्यस्तो अहिले अरू समस्या देखिएको छैन।
यो आर्थिक अख्तियारी समयमै नहुँदा जनतालाई, सेवाग्राहीलाई कतिसम्म मर्का पर्दो रहेछ भने एउटा उदाहरण प्रस्तुत गरेँ। हाम्रो राष्ट्रिय परिचय पञ्जीकरण विभागमा इन्टरनेटको सेवा सुविधा उपभोग गरे बापत त्यो शुल्क तिर्नुपर्ने हुन्छ। त्यो शुल्क नहुँदा त्यहाँ केही दिनसम्म नतिरेको हुँदा सेवा अवरुद्ध भयो, केही दिनसम्म त्यहाँ नागरिकहरू आउने फर्किने अथवा कार्यालयले भन्दाखेरि अब आर्थिक अख्तियारी छैन कसरी चाहिँ भुक्तानी गर्ने भन्ने सन्दर्भको कुरा आयो, नागरिकहरूले त दुःख पाए होइन। त्यस्ता त कति होलान् उदाहरण। त्यसैले यो समयमै नहुँदाखेरिका जुन अब तिता भोगाइहरू पनि छन्। गत वर्ष त झन् उता माघ फागुनतिर बजेट आएको कुराहरू पनि दृष्टान्त छ। त्यसलाई अवगत गरेर यो वर्ष त अलिक समयमै हुन्थ्यो कि भन्ने अपेक्षा थियो, त्यो चाहिँ नहुन सक्नुको पछाडिको कारण के रहेछ?
अब यसमा हिक्मतजी, जस्तो हामीले गत वर्षको समीक्षाबाट पनि के कुरा भनेका थियौँ भने असाढमै हामीले सबै गतिविधिहरू, बजेट ल्याउने कुरा, नीति कार्यक्रम ल्याउने कुरा र अरू जे जे समस्याहरू छन् सबै असाढमै समस्या समाधान गरिसक्ने, साउनको पहिलो हप्ताबाट सबै गतिविधिहरू अगाडि बढाउने भन्ने खालको कुरा हामीले समीक्षा गरेका थियौँ। त्यो समीक्षामा पनि आज भदौको 23 गते मात्र बल्लै आएर कार्यपालिकाको बैठकको आयोजना हुँदाखेरि त्यसमा म सन्तुष्टि छैन व्यक्तिगत हिसाबमा भन्दाखेरि, किनभने हामीले गत वर्षको समीक्षाबाट जो पाठ सिकेर जो यहाँसम्म पुगेका थियौँ, अब आगामी दिनमा यसरी सुधारेर जानुपर्छ भन्ने कुरामा त्यो कुरा हामीले बोलेको कुरा, चुकेको कुरा कार्यान्वयन हुन सकेन। त्यो पालना हुन नसक्दाखेरि अहिले जस्तो अहिले पनि भदौको अन्तिममा आएर मात्रै हामी अरू कार्यक्रमका गतिविधिहरू अगाडि बढाउन खोज्दाखेरि पनि कतिपय कुरामा हामीलाई नै नमजा लागेको छ, हामी नै सन्तुष्टि छैनौँ त्यसका निम्ति। र अर्को कुरा मुख्य समस्या भनेको अहिले जो सरकार समीकरणको कुरामा पनि जो सरकार फेरबदल हुने कुराले पनि बजेट, प्रदेशको बजेट समयमा आउन नसक्दाखेरि पनि त्यसले पनि एउटा समस्या पैदा भयो। त्यसैले अब यो सहज भएर जान्छ। बजेट 22-23 गते प्रदेशको बजेट पनि आउँदैछ।
प्रदेशको बजेटसँग पालिकाको बजेटको समन्वय के हुन्छ? अन्य पालिकामा त मजाले बजेट आए होइन, यो पालिकामा त्यो यहाँले भने जस्तो प्रदेशको बजेट नआउँदा स्थानीय तहको बजेटमा कस्तो खालको प्रभाव पर्छ?
सहजै के अरे यो समानीकरणको बजेट र सशस्त्र तर्फको बजेट जो हो त्यो बजेटमा कति आउने के हुने भन्ने बेलामा घटबड भयो भने भोलि बिहान फेरि अझ वडाको बजेटको सिलिङ हुन्छ, अनि पछि फेरि तल सबै योजना बनाएर इन्ट्री भएर कार्यान्वयनमा गइसकेपछि फेरि त्यो बजेट घट्यो भने अनि फेरि अझ भोलि विवादित भएर कुनै योजनामा बजेट घट्ने, कुनै योजनामा बजेट नपुग्ने त्यो खालको समस्या पैदा हुन सक्छ भन्ने खालको कुराले यसलाई पछि सँगै गरौँला भन्ने खालको नगर प्रमुख लगायत हाम्रो लेखापाल त्यसभन्दा पछि आएर कार्यालय प्रमुखको त्यो खालको सल्लाह, उहाँले त्यो सल्लाह दिएर मात्र यहाँ आइपुग्यो। त त्यो पनि हुनुपर्ने थिएन। तपाईँले भने जस्तै कुरा अरू पालिकाको बजेट लगभग अगाडि कार्यान्वयनको प्रक्रियामा गइसकेको छ। जस्तो हामीले सार्वजनिक सुनाइका कुरा पनि गत वर्षदेखि अहिलेसम्म पालिकाको सार्वजनिक सुनाइ हुन सकेको छैन, समयमा हुन सकेको छैन।
समयमा हो,
अरू पालिकामा वडादेखि अहिले पनि जस्तो यो वर्षको पनि अरू पालिकामा वडा स्तरका सबै सार्वजनिक सुनाइहरू सम्पन्न भकाभक भएर पालिकामा पनि सार्वजनिक सुनाइको तयारीमा गरिराखेका छन्। हामीले गत वर्षकै हकमा पनि हाम्रो पालिकाको सार्वजनिक सुनाइ गर्न सकेका छैनौँ, विडम्बना।
गर्नुपर्छ भनेर सुरुमा होमवर्क गऱ्यौँ, लाग्यौँ। पहिले कमलबजार नगरपालिका वडा नम्बर 5बाट सुरुवात भइसकेपछि अहिले कुनै कुनै वडामा पछिल्लो चरणमा अलि अन्तिम अन्तिममा आयो। अहिले लगभग अब त्यो वडा तहको सिद्धिएको छ र पालिकाको हुन सकेको छैन। त्यसैले अब अहिले नै हामीले पनि भदौमै जस्तो अरू वडामा नगरपालिकाको भित्रका सबै वडाहरूमा भदौमा सार्वजनिक सुनवाई सम्पन्न गरिसकेर असोजको पहिलो हप्तातिर अथवा असोजको अन्तिमतिर दसैँपछि पालिकामा सार्वजनिक सुनवाई गर्नुपर्ने अवस्था हो। अब यहाँ अरू सबै अवस्थाले यस्तो खालको परिस्थिति सिर्जना भएको छ। त्यसैले अब यो हुनु हुँदैन। यदि यो हो भने नगरपालिकाको निम्ति दुर्दशाको कुरा हो र समग्र हाम्रो नगरपालिकावासीको निम्ति दुर्दशाको कुरा हो।
हुन त यसमा आफ्नो तर्क मात्रै प्रस्तुत गर्नुहोला। अब समस्या कस्तो छ भने आम जनतामाझ जनताको गुनासो पनि छ। अब जनप्रतिनिधिहरू यो आफ्नो कार्यक्षेत्रभन्दा धेरै बाहिर रहने समस्या जुन किसिमले सामाजिक सञ्जालमा व्यापक रूपमा उठिरहेको छ, अन्य पालिकाको पनि सामाजिक सञ्जालमा आइरहेको छ, हाम्रो पालिकामा पनि त्यो बाहिर सतहमा नआए तापनि त्यो समस्या देखियो। अब आर्थिक वर्ष सकिसके पश्चात केही महिना जनप्रतिनिधिहरू मुख्यतया पालिकाका जनप्रतिनिधिहरू बाहिर गइदिने भन्ने समस्या आइरहेछ। अनि यहाँ चाहिँ समस्याहरू आम नागरिकले सहज रूपमा सेवा पाउने कुराहरूमा समस्या भइराख्या भन्ने कुराहरू आइरहेको छ। यसमा चाहिँ के छ यहाँको भनाइ?
अब यसमा मेरो धारणा भनेको सेवा दिनुपर्छ। सेवाग्राहीलाई आम जनसमुदायहरूलाई मर्कामा पर्ने सेवा लिनुको निम्ति उहाँहरूले मर्कामा पर्नु हुँदैन, त्यो राम्रो पक्ष होइन। यसमा मेरो पनि धारणा भनेको त्यो हुनु हुँदैन, किनभने पालिकामा नगर प्रमुख, नगर उपप्रमुख अनि पालिका छोडेर बाहिर जाने कुरा त्यति राम्रो कुरा हुँदैन। उहाँहरूले कामकाजको निम्ति जाने, योजनाको निम्ति जाने, योजना माग गर्नको निम्ति जाने या अरू कुनै कामकाजको निम्ति जाने, तर अनावश्यक रूपमा व्यक्तिगत रूपमा आफ्नै घरेसी कामले मात्र पालिका छोडेर हो एक महिनासम्म दुई महिनासम्म बाहिर बस्ने कुरा त्यो राम्रो कुरा होइन।
महिनौ हराउने कुराहरू पनि छन् त।
समग्र कमलबजार नगरपालिकाको निम्ति कुरा भनौँ, अरू पालिकाभन्दा पनि हुन यो समग्र सबै जनप्रतिनिधिहरूको काम हो। यो पालिका छोडेर जाने कुरा भन्दा पनि आफ्नो जनताहरूलाई सेवा कसरी दिने भन्ने कुरामा सोच्नु पर्थ्यो। तर समग्र हाम्रो पालिकाको भन्दा, हाम्रो समग्र पालिका भन्दा पनि हाम्रो पालिकाको हकमा मैले कुरा गरौँ, हाम्रो पालिकामा पनि त्यसरी पालिकालाई छोडेर स्थानीय एउटा सरकारलाई छोडेर बाहिर जानु त्यो राम्रो कुरा होइन। यदि उहाँहरूले कामको निम्ति व्यक्तिगत कामले जानुभयो होला अथवा नगरपालिकाको कामको निम्ति जानुभयो होला, तर यति लामो समय लिएर जानु हुँदैन। हामीले अरू पालिकाका उदाहरण पनि हेरेका छौँ, उहाँहरू निस्कनुहुन्छ, सँगै नगर प्रमुख पनि निस्कनुहुन्छ, सँगै उपप्रमुख पनि निस्कनुहुन्छ, जानुहुन्छ, सँगसँगै निस्कनुहुन्छ। कहिलेकाहीँ नगर प्रमुख जाने, कहिले नगर उपप्रमुख पनि जानुहुन्छ, तर सट्टै गएर काम गर्नुहुन्छ, काम गरेर आउनुहुन्छ। यति लामो ग्याप हुँदैन। हाम्रो पालिकामा अलिक फरक छ यो खालको सिस्टम। अब आगामी दिनमा पनि उहाँहरूले समीक्षित भएर अगाडि बढ्नुपर्छ, समीक्षा गरेर त्यो ग्यापलाई पनि अब आगामी दिनमा तोड्नुपर्छ भन्ने खालको मेरो भनाइ हो।
त्यो ग्यापले गर्दा तपाईँहरूको नियमित कार्यपालिकाका बैठकहरू बस्न सकेनन्, अन्य अन्य जनताले सहज रूपमा छिटो सरितो पाउने सेवा पनि पाएनन्, ती कुराहरू त छन् नि त। यो कारणले, त्यही कारणले त्यो परिणाम, त्यो परिस्थिति सिर्जना भएको त दृष्टान्त छ नि त।
एकदम एकदम त्यही कारणले जस्तो अहिलेसम्म नगर प्रमुख र नगर उपप्रमुख यहाँ हुनु भएन, उहाँहरूको कार्यक्रममा जानुभयो, कहिलेकाहीँ पार्टीका कार्यक्रम हुन्छन्, अनि अरू सङ्घ संस्थाका कार्यक्रम हुन्छन्, नगर प्रमुखले जानुपर्ने कार्यक्रम हुन्छ, नगर उपप्रमुखले जानुपर्ने कार्यक्रम हुन्छ, अनि त्यसभन्दा पछि आएर विकास को निम्ति बजेट ल्याउनुको निम्ति जानुपर्ने, योजना ल्याउनुको निम्ति जानुपर्ने काम हुन्छ। तर जान पाइयो, जानै पाइएन भन्ने होइन, उहाँहरूले गएर काम गरेर समयमा आउनु पर्यो कार्यालयमा। यो स्थानीय सरकार सञ्चालनको निम्ति उहाँहरूले समयमा यहाँ सहभागी हुनु पर्यो। यत्रो लामो समयसम्म जानु हुँदैन। धेरै विषयमा हरेक खालको कहिले कुनै विषयमा टिका टिप्पणी हुन्छ, कहिले कुनै विषयमा टिका टिप्पणी हुन्छ हाम्रो पालिकामा। त्यसैले अब यो विषयमा पनि सतर्क भएर अगाडि बढ्न आवश्यक छ भन्ने कुरा मेरो यसमा धारणा हो।
यो बर्सातको समयमा धेरै ठाउँमा बाढी पहिरो आउने समस्यादेखि लिएर कतिपयको घर चुइने र त्यो छाना चुइने कारणले गर्दाखेरि आम नागरिकले दुःख पाइराखेको समय परिवेशमा यसरी नागरिकहरूले जनताप्रति उत्तरदायित्व जनप्रतिनिधिले नभएर जुन किसिमले चाहिँ परिस्थिति सिर्जना भएको छ, एकदमै समस्या बोकेर आउँछन् नागरिकहरू होइन। एकदमै अहिले यो जङ्गली जनावरले गर्दा खेतीपाती पनि धेरै नै क्षति पुर्याएको कुराहरू छ। त्यसले कुनै राहत पनि महसुस नभएको नागरिकले गुनासो व्यक्त गरेका छन्। भलै तपाईँको वडामा केही चाहिँ सङ्कलन गर्नका लागि सूचना त देखिराखेका थियौँ हामीले सामाजिक सञ्जालमा, अन्य वडातिरको अवस्था त्यस्तै छ। विगतका वर्षमा बाढीले पहिरोले आएको धनजनको जो क्षति भएको थियो त्यो उचित जुन राहत नपाएको कुराहरू पनि नागरिकहरूको गुनासो त्यो यथावतै छ। घर बस्तीको कुराहरू पनि केही हुन पाएको छैन, अहिले पनि अलपत्र अवस्थामा रहेका छन् गत वर्षको 79तिरको बाढी पहिरोको कुराहरूमा र त्यसपछि यता यो वर्ष पनि त्यस्तै बिगरल अवस्था छ। किन उत्तरदायी हुन सकेन नागरिकहरू? उनीहरूको दुःखको मलम लाउनु स्थानीय सरकारको दायित्व होइन र भन्ने प्रश्न व्याप्त छ।
एकदम एकदम त्यो छ, हामी कहाँ पनि आएको छ। जस्तो अहिले पनि धेरै खालका समस्या, मान्छेहरूको घर भत्किने कुरा, अनि बाटै भत्किने कुरा, घरमा जाने बाटोहरू भत्किने कुरा, तलमाथि पहिरो आउने कुरा, अनि यसले एकदम समस्या भएको छ ठाउँ ठाउँमा। तर हामीले अब एउटा त्यसको सिफारिस बनाउँछौँ। प्रशासनले अहिले के भनिदियो भने मानवीय क्षतिभन्दा ठुलोको लागि कुनै पनि सिफारिस र प्रहरी मुचुल्का बनाएर माथि नल्याउनुहोस् भनेर उहाँले आफ्नो निकायमा जानकारी गर्नुभयो, गरेको छ प्रहरीले। त्यसैले हामीले हाम्रो पालिकामा यदि त्यस्तो खालको समस्या पैदा भएको बेला त्यहाँनिर जहाँनिर समस्या हुन्छ त्यति बेला नगर प्रमुख र नगर उपप्रमुख यहाँ हुनुभयो भने पालिकाको सन्दर्भमा यहाँ हुनुभयो भने जस्तो बजेट हाम्रो पास नभएको यदि सन्दर्भमा पनि बजेट अख्तियारी नभएको बेला पनि उहाँहरूले त ल यसो गरौँ त भन्ने खालको हाम्रो बिचमा टिममा बसेर यसरी गरौँ, भोलि बजेट भुक्तानी हुने गरी पनि ल यी समस्याहरू समाधान गरौँ न भन्ने खालको पनि हुन सक्थ्यो। त्यसैले त्यो हुन सकेन। यसमा जनताहरूलाई अलिकति असहजता पैदा भएको छ, नम्बर एक। नम्बर दुईमा जस्तो अहिले जो जङ्गली जनावरले बालीनाली नाश गर्ने कुरा जो गरेको छ, तपाईँको अहिले पहिले जङ्गल एरियामा मात्र हुन्थ्यो, अहिले पुरा तल तल खेतमा गएर, रवातिर गएर, गाडमा गएर अनि त्यहाँ खेतमा सिमाला खेतहरूमा पुरा धानको उसमा खाल बनाएर त्यसरी जङ्गली जनावरले मकैबारी धान पुरा नष्ट गरेको छ। त्यसको निम्ति पनि हामीले अब गत वर्ष पनि धेरै सङ्कलन गऱ्यौँ, तर पछि त्यसको के भइदियो भने हामीले वन कार्यालयले जिल्ला वन कार्यालय मार्फत अनि त्यो जानेर त्यसको राहतको व्यवस्था त्यसरी आउने हो। त्यो गत वर्ष के भइदियो भने हामीले प्रहरी मुचुल्का बनायौँ, प्रहरी मुचुल्का बनाएको 35 दिनभित्र जिल्ला वन कार्यालयमा दर्ता गरिसक्नुपर्ने, हामीले ती डकुमेन्ट ल्याएर कृषि शाखामा राख्नुपर्ने, कृषि शाखाले त्यसको मूल्याङ्कन गरेर पठाउनु पर्ने, त्यसको व्यवस्था त्यस्तो। तर सुरुमा त्यो जानकारी पनि हामीलाई गराइदिएन, पछि अन्तिममा 6 महिनापछि मात्र त्यो हामी कता गयो, के भयो, किन राहत भएन भन्ने खालको खोजखबर गइसकेपछि तपाईँहरूको डकुमेन्टमा यो यो भयो, समस्या ढिला भयो, समयमा पुगेन भन्ने खालको जानकारी भएर गत वर्ष पनि किसानहरूले पाएन, धेरै मान्छेहरू पीडित भए। यो वर्ष पनि हामीले अनि सबैले सङ्कलन गर्ने, जति जतिले नष्ट गरेका छन् उहाँहरूको फोटो, नागरिकता, लाल पूर्जादेखि लिएर अनि सबै जम्मा गरेर त्यसमा चाहिँ प्रहरी मुचुल्का बनाएर समयमा पेस गर्ने भन्ने खालको त्यो तयारीमा हामीले वडाको तर्फबाट गरेका छौँ। त्यसको ठुलो क्षतिको निम्ति पनि पालिकाबाट केही सहयोग सामान्यतया भए पनि बिउ बिजनको निम्ति भए पनि केही राहत हुन्थ्यो किसानहरूलाई, त्यो गर्न पर्थ्यो, त्यो हुन सकेन, हाम्रो पालिकाबाट त्यो हुन सकेको छैन। त्यसको निम्ति किसानलाई र आम समुदायलाई दिनुपर्ने जो स्थानीय सरकारको जो अनुभूति हो नि त्यो अनुभूति पाउन सकेका छैनन्। अब त्यसबाट पनि हामीले समीक्षा गरेर हामी समीक्षित भएर आगामी दिनमा त्यस्तो गर्नु हुँदैन भन्ने खालको कुरामा मैले यो कुरा राख्न चाहन्छु। र समग्र पालिकाको हकमा हामी यसरी अगाडि बढ्यौँ भने मात्रै पालिका राम्रो बन्न सक्छ। जस्तो अहिले पनि गत वर्षदेखि हामीले पटक पटक पालिकाको विषयमा प्रमुख के अरे यो प्रशासनिक भवन निर्माण गर्नुपर्छ अनि भनेर बजेट छुट्यायौँ, अहिलेसम्म त्यो पनि हुन सकेन। यी विषयमा अब यो पालि सायद नगर प्रमुख र नगर उपप्रमुख दुइटै जानुभएको छ काठमाडौँमा, सायद बजेट आयो होला भन्ने खालको हामीले अब विश्वास गरेका छौँ, आकलन पनि गरेका छौँ। अब ठ्याक्कै अब त्यो बजेट आइसकेपछि के कति आयो भोलि आएपछि अनि थाहा होला।
होइन, यो भएकै बजेट कार्यान्वयन नहुने, गत वर्ष पनि विगतमा छुट्याइयो प्रशासकीय भवनका लागि जग्गा खरिदका कुराहरूमा, त्यो कार्यान्वयन नहुँदा निकै नै दुःख आम नागरिकलाई पनि लागेको छ, इभन मलाई पनि लागेको छ। किनकि भएको रकम त्यो कार्यान्वयनमा गइदिएको भए कमसेकम एउटा कामको सुरुवाती हुन्थ्यो। अहिले यो प्रश्न म तपाईँसँग सोध्नेवाला नै थिएँ, तपाईँले उठाइहाल्नुभयो। जस्तो कि प्रशासकीय भवन आफ्नो त छैन, तर केही सरकारी भवनहरू छन्, त्यसको अलिअलि मेन्टेनेन्स गरेको भए सायद ती भवनहरूमा सेवा प्रवाह सुरु हुन्थ्यो होला। र पालिकाको यो बजेट अधिकांश बजेट यो घर भाडामा खर्च भइराखेको छ, 3-4वटा घर भाडामा लिएर चलाइराखेको परिस्थितिमा लाखौँ रकम जुन गइराखेको छ त्योबाट बचत हुन्थ्यो र त्यसले अन्य विकासका कुराहरूमा, अन्य नागरिकलाई सेवा दिने कुराहरूमा अथवा अन्य कर्मचारीलाई व्यवस्थापन गर्ने कुराहरूमा सहज हुन्थ्यो भन्ने खालको कुरा बाहिर एक तवरले उठिरहेको छ। यस विषयमा अब के हुन्छ, यो पनि जिज्ञासाको विषय छ।
अब यो विषयमा एकबजी हामीले गत वर्ष नै छलफल गऱ्यौँ, व्यापक छलफल गऱ्यौँ। हामीले अहिले हाम्रो यहीँनिर अस्पतालको एउटा कर्मचारी आवास बन्दैछ, बन्यो। त्यो आवासमा हामीले गत वर्ष के छलफल गऱ्यौँ भने अब जसरी पनि हाम्रो अहिले नै स्वास्थ्य बन्दैन, स्वास्थ्य संस्था बनिसकेपछि मात्रै यो 1500 स्वास्थ्य अस्पताल बनिसकेपछि अनि त्यहाँ कर्मचारीहरू आउँछन् र बस्न त्यहाँ बस्छन्, त त्यसम्म त्यो खाली हुन्छ। त्यसैले अहिले अब त्यो सबै तयारी भइसकेपछि अब हाम्रो अफिस अब यहाँ होइन, यहाँ जस्तो एउटा मिटिङ गऱ्यो भने अनि भित्र कार्यपालिकाको बैठकमा पनि कसले के बोल्यो कसले के बोल्यो सबै कुरा थाहा हुन्छ। बाहिर गाई गोरु आउँछन्, भड्याङ भुडुङ हुन्छ, दारू खाएको मान्छे आउँछ त्यहाँ भड्याङ भुडुङ हुन्छ। त्यसैले त्योभन्दा पनि त्यो अफिसमा सरौँ त ल, त्यो कार्यालयमा सरौँ भन्ने खालको भइसकेपछि त्यसभन्दा पछि त्यति बेला अनि ल त्यसको निम्ति आवश्यक बजेट चाहियो, बजेट छैन भन्ने कुरा भयो। अनि कति आवश्यक पर्छ भनेपछि 15 लाखले ल त्यसको यो सबै फिनिसिङ गर्नको निम्ति 15 लाख रुपियाँ पालिकाबाट व्यवस्थापन गर्नुपर्छ। ल त्यसो भए 15 लाख रुपियाँ पालिकाले व्यवस्थापन गर्ने र नयाँ वर्षमा 2081 सालमा नै 81 सालमा नै 2081मै हामीले त्यसमा सर्ने भन्ने उद्देश्यले हामीले गत वर्ष 15 लाख रुपियाँ त्यो आवासको निम्ति, त्यसको त्यो डेकोरेसनको निम्ति र आवश्यक पर्ने बजेट 15 लाख छ भन्ने खालको भइसकेपछि हामीले 15 लाख रुपियाँ कार्यपालिकाबाट त्यहाँ विनियोजित गऱ्यौँ। अहिलेसम्म त्यो भवन हस्तान्तरण भएको छैन। त्यसैले यसमा पनि हाम्रो पालिकाबाट किन कमी कमजोरी भइराखेको छ, किन यसमा कन्जुसाइ भइराखेको छ, सम्बन्धित निकायले कडाइका साथ ल्याउनु पर्यो, उहाँहरूले कडाइ गर्नु पर्यो। अनि हामीले टेन्डर छ, ठेका पनि छ, ठेका भइसकेको छ, फेरि थप पालिकाले बजेट छुट्याएर छिटो त्यसलाई व्यवस्थापन गरेर हाम्रो अफिस त्यहाँ सार्ने, नगरपालिकाको अफिस त्यहाँ सार्ने र अनि सबै नगरपालिकाको सेवा प्रवाह त्यो भवनबाट गर्ने भनेर हामीले गत वर्ष नै भनेर 15 लाख छुट्याएका छौँ। तर अहिलेसम्म पनि विडम्बना त्यसको त्यो प्रयोगमा आउन सकेको छैन। त्यसैले अहिले पनि हामी फेरि छलफल गर्छौँ, जसरी पनि त्यो घरमा सञ्चालन गर्ने, कार्यपालिकाको के अरे नगरपालिकाको कार्यालयलाई त्यहाँ सार्ने भन्ने खालको त्यो खालको वातावरण बनाउनु पर्छ भन्ने खालको मेरो व्यक्तिगत रूपमा धारणा छ र म त्यो कुरोमा जोरदार रूपमा उठाउँछु पनि। किनभने हामीले लगानी लगाइसकेपछि त त्यो बिना प्रयोगमा नआउने घरलाई हामीले पालिकाको निम्ति प्रयोग गर्न पर्यो, पालिकाकै संरचना हो त्यो पनि भन्ने खालको कुरा म त्यो विषयमा पनि बोल्छु। फेरि हामीले गत वर्षदेखि नै बोलेर आएका थियौँ। अर्को कुरा जस्तो प्रशासकीय भवन किन बनाउने भन्ने विषयमा हामीले सुरुमै 2079 सालमा हामी निर्वाचित भइसकेपछि पहिलो वर्षमै हामीले बजेटिङ गऱ्यौँ, जग्गा खरिद गर्ने र प्रशासकीय भवनको जगको सुरुवात गर्ने भनेर हामी लाग्यौँ। तर त्यति बेला पनि त्यहाँ विभिन्न खालका समस्याहरू भए, तल गर्ने, माथि गर्ने, ओह्र गर्ने, पल्लो गर्ने, कहाँ गर्ने, के गर्ने भन्ने विषयमा विवाद भयो, त्यो हुन सकेन। त्यसभन्दा पछि फेरि गत वर्ष बजेटिङ गऱ्यौँ। गत वर्ष बजेटिङ गरिसकेपछि जग्गाकै विषयमा अरू सबै कुरा सहमति भइसकेको थियो। अन्तिममा जग्गाको विषयमा, त्यसभन्दा पछि मूल्याङ्कन त्यसको मुआवजाको विषयमा अनि कति मुआवजा दिने, कति के गर्ने भन्ने विषयमा विवाद भयो र अहिलेसम्म त्यसको परिणाम शून्य भयो। त्यसैले अब त्यो परिणाम शून्य होइन, हामीले 2 वर्ष कामै नगरिकन गफ मात्रै गरेर नगरपालिकामा अनि एउटा पनि देखिने खालको प्रगति नगरेर हामी निस्कने बेला भन्दा पनि अब त्यसो भने सबै लाग्नुपर्छ, वडामा पनि बनाउनुपर्छ, वडा कार्यालयमा पनि साना छानामा वडा कार्यालयका अफिस राखेका छन्, विद्यालयमा वडा कार्यालयका अफिस राखेका छन्, त्यसले बनाउनुपर्छ भनेर हामीले जमर्को गऱ्यौँ। गत वर्ष जस्तो वडा नम्बर 3 मा सुरुवात भयो, 7 मा सुरुवात भयो र अनि 5 मा सुरुवात भयो, मेरै वडामा पनि सुरुवात भयो। अब अहिले मेरो टार्गेट भनेको मैले माघमा जसरी पनि यो माघमा तलको तला पहिलो तला मैले सम्पन्न गरेर त्यसमा वडा कार्यालयको भवनको सुरुवात के अरे स्थापना गर्ने भन्ने खालको, सञ्चालन गर्ने भन्ने खालको मैले लक्ष्य राखेको छु।
के कति काम भइरहेछ 5 नम्बर वडाको कार्यालय भवनको?
मैले उपभोक्ता समिति गठन गरेर सम्झौताको निम्ति पनि आज यहाँ आएको थिएँ उपभोक्ता समिति, तर अब हाम्रो यहाँ बैठक बसेर अरू प्रक्रिया अगाडि नबढेका कारणले अनि यहाँ सम्झौता हुन सक्दैन भनेर हाकिम साहबले भनेर अनि उपभोक्ता फिर्ता जानुभयो। त्यसैले मैले कामको टार्गेट जसरी पनि दसैँभित्र ढलान गरिसक्ने र दसैँ तिहारको बिचमा त्यसको फिनिसिङ गरेर अनि माघमा जसरी पनि घरमा सर्नुपर्छ भन्ने टार्गेट हामीले हाम्रो टिमले वडा समितिले त्यो टार्गेट बनाएको छ र समग्र जनप्रतिनिधिदेखि लिएर सबै त्यहाँको राजनीतिक दल र आम समुदायको धारणा पनि के छ भने छिटोभन्दा छिटो त्यो अफिसमा सर्नुपर्छ भन्ने खालको टार्गेट बनाएका छन्। हामी त्यो टार्गेटमा म मेरो वडाको व्यक्तिगत हिसाबमा कुरा गर्दा, मेरो वडाको मात्र कुरा गर्दाखेरि मैले फागुनभित्र नै वडा कार्यालयको भवनमा सर्ने गरिकन मैले त्यो टार्गेट बनाएर म अगाडि बढेको छु र बाँकी नगरपालिकाको सबै गतिविधि पनि यो वर्ष समयमै अगाडि बढेर हामीले एउटा प्रगति त देखाउनु पऱ्यो नि, के प्रगति गऱ्यौँ त हामीले? सामान्यतया गरेर बाटामा जति सरसफाइ गरे पनि देखिँदैन, अरू जति सरसफाइ गरे पनि देखिँदैन। त्यसैले जस्तो खानेपानीको हकमा पनि मेरो वडामा अहिले अब यो वर्ष खानेपानीको क्रमागतका योजना अलिअलि बाँकी छ, अहिले अलिअलि बजेट आयो भने अर्को वर्ष मैले कुन घरमा धारा एउटा घर एउटा धारा नभएको घर कुन छ भनेर म अब खोजेर जाँदैछु अर्को वर्ष। एक घर एक धाराको अवधारणामा अनि बालमैत्री धारा एक घर एक धारा त्यसरी सम्पन्न गरेर प्रदेश सरकार अनि रुडेक हेलिप्रासदेखि लिएर नगरपालिकाको साझेदारी र कर्णाली जल परियोजना यी संस्थाहरूले काम गरेर हामीले त्यसरी टार्गेट बनाएर यो वर्ष सम्पूर्ण धाराहरू प्रत्येक घर एक घर एक धाराको अवधारणा पुरा गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। सायद यो वर्ष खानेपानीको काम सम्पन्न हुन्छ। त्यसरी नै पोखरीको काम गरेका छौँ, त्यसरी सिँचाइको कुलाको काम गरेका छौँ, सिँचाइ पोखरीको काम गरेका छौँ र बाँकी अब यो वर्ष पनि फेरि थप अब योभन्दा अगाडि हामीले केही सिँचाइका योजनाहरू पनि 2-3 वटा 3-4 वटा सिँचाइका योजना पनि आएको पहिलो लिस्टमा थियो र प्रदेशको यति बेलाको सरकारमा के अरे पहिलेको सरकारको बेलामा पनि सडक र केही विद्यालयका भवनहरूमा पनि योजना ल ठिक छ तपाईँको परेको छ भनेर त्यो एउटा किताबमा हामीलाई देखिएको थियो। अब यति बेलाको यो सरकार फेरबदलका कारणले पनि सायद त्यो योजना घट्दैन होला भन्ने खालको अपेक्षा पनि हामीले गरेका छौँ। घट्नु पनि हुँदैन त्यस्तो, त्यस किनभने हामीले अब आवश्यकता छ भनेर पहिले आएको योजना फेरि अहिले पनि त्यो योजनालाई नै आउँछ, निरन्तरता हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ र त्यसरी हाम्रो वडाको, मेरो वडाको सबै कामका गतिविधिहरू अगाडि बढिराखेका छन्।
हजुर, यो तीजको कार्यक्रम जुन नेपाली दिदीबहिनीहरूको, यसमा पालिकाले कार्यक्रम आयोजना गर्यो तर तिनवटा मात्रै एउटा सहभागी हुने परिस्थिति, यो समन्वय पनि नहुने खालको के भइरह होला हो?
अब यो विषयमा मैले अघि पनि भने, शुभकामना दिँदा पनि भने, मैले अगाडि पनि भनेको थिएँ, अब कमसेकम समयमा जानकारी हुनुपर्थ्यो। लगत्तै उहाँहरूको तयारी एक्कासी भयो, हामीसँग पनि समन्वय भएन। पालिकाको महिला बालबालिका शाखा, नगर उपप्रमुख र महिला बालबालिका शाखाको उहाँहरूको आयोजनामा तयारी भयो। त्यो तयारी कमसेकम हामीलाई पनि जानकारी गर्नुपर्थ्यो, कति गते गर्ने, अगाडि गर्ने कि पछाडि गर्ने कि कुन कुन दिनमा गर्ने कि भन्ने विषयमा छलफल हुनुपर्थ्यो। छलफल हुन सकेन, एक्कासी उहाँहरूले पत्राचार गरिदिनु भयो। त्यो पत्राचार भइसकेपछि तल समयमा जानकारी भएन। जस्तै मेरो वडाको टिम पनि अब हिजो मैले उहाँहरूलाई जानकारी गराएँ, अस्ति साँझ मलाई पत्र गयो, अस्ति साँझ मलाई पत्र गरिसकेपछि मैले हिजो उहाँहरूलाई जानकारी गराइसकेपछि अब हामीले तयारी गर्ने, कोही कतै छैन कोही कतै छैन, तयारी हुँदैन, हामी जाँदैनौँ पनि भन्दै हुनुहुन्थ्यो उहाँहरूले। त्यसो नगरौँ, पालिकाको कार्यक्रम हो, ल जाउँ न, सहभागी हौँ, अब सहभागी हुने कुरा नै ठुलो कुरा हो, स्थान आउने कुरा भन्दा पनि ल त्यहाँ जाउँ भनेर मैले त्यसरी ल्याएको। अब अरूको भनाइ, अरू साथीहरूको भनाइमा जानकारी समयमा भएन, तयारी भएन, त्यसैले हामी आएनौँ भन्ने खालको कुरा पनि थियो अरे। अब यसलाई पनि सुधारेर लैजानुपर्छ आगामी दिनमा, त्यो हुनु हुँदैन। र यसको निम्ति समग्र म यहाँ सहभागी भएको नभएका जति पनि सम्पूर्ण महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हरितालिका तिजको महान चाड, महिलाहरूको महान चाड, हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको सबैमा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
अब यो बसको करिब करिब उत्तरार्धतिर छौँ अन्तिममा। हुन त एकै बसाइमा सबै कुरा त आउँदै आउँदैन, हामीले बेला बेला जोडिनै पर्छ, तर हाम्रो पनि अलि लामो ग्यापिङ भएको कारणले भन्दाखेरि प्रश्नहरू धेरै छन्। यहाँले भने जस्तो जनप्रतिनिधिले झन्डै आधा कार्यकाल बिताइसके जस्तो लागिरहेछ, अब केही आधा कार्यकाल मात्रै छ। यो कार्यकालमा जे जनताले अपेक्षा गरेका छन् त्यो अनुसार काम भएको छैन, देखिएको छैन, केही भएका पनि छन्। ती उपलब्धिहरूका विषयमा पनि यहाँले केही कुरा भन्नुभएको छ, राख्नु भएको छ। खानेपानीका सन्दर्भमा अन्य वडामा जुन सेवा प्रवाहका कुराहरू पनि आएका छन्, ती कुराहरूसँगै अब आगामी दिनमा के कसरी बढ्ने योजना छ, छोटोमा अब समग्र के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब आगामी दिनमा विगतबाट समीक्षित भएर हामी अगाडि आउनुपर्छ। आगामी दिनमा हामी रूप पनि रूपान्तरित भएर जानुपर्छ। अनि विगतमै जस्तो गरिएको थियो त्यही शैलीबाट, त्यही परिभाषाबाट र त्यही पैदलबाट होइन, अब हामी नयाँ शैली, नयाँ परिभाषा र नयाँ पैदलबाट अगाडि बढ्नुपर्छ, रूपान्तरित भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म समग्र टिमलाई, पालिकाको टिमलाई पनि त्यो कुरा जानकारी गराउन चाहन्छु र हामीले पनि त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सबै लाग्नुपर्छ भन्ने कुरामा नै म मेरो जोरदारका साथ म त्यो कुरामा मात्र म अगाडि बढाउन चाहन्छु कि हामी रूपान्तरित भएर, परिवर्तित भएर परिवर्तनको निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरामा मेरो जोड त्यही कुरामा रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हस्, समय र संवादका लागि धन्यवाद आशिषज्यू।
धन्यवाद। यहाँ लगायत यहाँको समग्र रेडियोलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, आज हामीले केबिएम बसमा कमलबजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा कमलबजार नगरपालिकाका प्रवक्ता सत्यराज तिमिल्सिनासँग विशेष संवाद गऱ्यौँ। आजको बहस यति नै। भोलि फेरि नयाँ अतिथिको साथमा नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ र हामी यो बहसको अन्तिम अन्तिममा आइपुगेका छौँ। आजको बहस सुनेर साथ दिने तपाईँ सबैलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत नेपाली पनि बिदा हुन्छु। हवस् त, नमस्कार।